छेत्री अनि यहाँ हुन्छ रिभेन्स राई, शुभम गुरुङ। हामी अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनबाट तपाईँहरूलाई एकदमै जरुरी सूचना लिएर आएको है। जुन प्रकारको एनबियुमा अहिले एक्जामिनेसन क्राइसिस भइरहेको छ अनि भाइस चान्सेलर नभएर, कन्ट्रोलर नभएर त्यहाँनिर धेरै एउटा केओटिक सिचुएसन भइरहेको छ। एक्जाम पोस्टपोन गर्नु परिरहेको छ है। पहिलाको त्यो आउटस्ट्यान्डिङ बिलहरू, ड्युजहरू नतिरेर त्यस्तो भइरहेको छ। अनि हाम्रो अब हामीलाई कन्सर्न लागेको चाहिँ हाम्रो पनि यहाँ पाहाडको 14वटा कलेजहरू छ जो चाहिँ एनबियुकै अन्डरमा छ। अनि भोलिको दिनमा अब अझै यस्तो भइरह्यो भने चाहिँ त्यसलाई पनि अब भविष्यमा अब विद्यार्थीको एउटा भविष्यमाथि खेलवाड हुन्छ भनेर चाहिँ अब हामी यहाँ आएको हो। हामीले मेमोरेन्डम लेखिरहेसकेका छौँ ब्रत्य बसुलाई, Honourable Education Minister of Government of West बेङ्गललाई होइन। अनि हामीले चाहेको छौँ, हाम्रो के छ भन्दाखेरि डिमान्ड डाइरेक्ट हामीले भन्दैछौँ, हामी भाइस चान्सेलर हुनुपर्छ, भाइस चान्सेलर पर्मानेन्ट हुनुपर्छ। हेर्नुहोस्, 2002मा सुरेश भट्टाचार्य, प्रोफेसर सुरेश भट्टाचार्यको उयो भएपछि, एउटा एसएससीमा उयो भएपछि, संलग्न भएपछि उहाँ बाहेक चाहिँ त्यहाँबाट एउटा इन्टेरिम बस्दै गयो। तर अहिले चाहिँ भ्याकेन्ट भइरहेको छ, एकदमै भ्याकेन्ट भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले एक्जामिनेसन अब एक्जाम पनि अब पोस्टपोन गर्नेमा अहिले नोटिस पनि निस्किरहेको छ है, एक्जाम पोस्टपोन गर्नुपर्छ भनेर। किनभने जुन चाहिँ एजेन्सीले एक्जाम गराउँदै थियो त्यसलाई पेन्डिङ ड्युजहरू नदिएर। हेर्नुहोस्, यो प्रकारले यो खालके एक्जामिनेसन क्राइसिस, यो पालिके यो एडमिनिस्ट्रेटिभ एउटा डिसेबिलिटी उयो भइरहेको छ होइन। त्यसलाई चाहिँ अब एकदमै हामीलाई डर लागेको छ, किनभने यहाँबाट पाहाडबाट पढ्ने बेसी मास्टर्स गर्ने भनेको कि एनबियुमै बेसी छ। अनि सायद बाहिर जाँदैन पनि हाम्रो प्राय विद्यार्थीहरू जो चाहिँ यहाँनिर 14वटा कलेजबाट छ है। यहाँनिर दार्जिलिङ गभर्मेन्ट कलेज भयो, कालिम्पोङ भयो, खरसाङ भयो, यहाँ साउथ फिल्ड भयो, सबैले गर्ने चाहिँ मास्टर्स चाहिँ तल एनबियु नै हो प्रायः जसो। अनि हामीलाई चाहिँ त्यो डर लागेको छ। अनि विद्यार्थीको भविष्यको लागि चाहिँ जहिले पनि हामी अब यो सोचेर नै चल्छौँ है। अनि तल अब I don't know, अब तल सिलगढीमा यस्तो भइरहेको छ है। अनि सिलगढी त अब एउटा हामीले अब बेङ्गोली अब जुन चाहिँ कम्युनिटी छ तिनीहरू चाहिँ एकदमै हामीले यो एडुकेसनमाथि चाहिँ एकदमै अब संलग्न भएको हामीले थाहा पाएको थियौँ अहिलेसम्म चाहिँ। तर अब I don't know अब अहिले के भइरहेछ है, त्यो किनभने एनबियुमै त्यो यस्तो भइरहेको छ, एक्जाम पोस्टपोन भइरहेको छ, यहाँनिर स्टुडेन्टको भविष्य कस्तो अब डामाडोल हुने स्थितिमा छ। तर पनि अब यहाँनिर तल कसैले पनि आवाज नउठाएको जस्तो लाग्छ। अनि हामीले आज ब्रत्य बसुलाई ल्याएको छौँ अनि डिएमलाई पनि हामीले चढाइसकेका छौँ है। अनि सँगसँगैमा अब हामीले अब यहाँनिर एडुकेसन रिलेटेड को को हुन्छ सेक्रेटरी सबैलाई नै अब जाँच यो गराउने छौँ है, इन्फर्म गराउने छौँ। अनि हामी जति पनि स्टुडेन्ट सङ्गठनहरू छ है, वेदर it's टिएमसिपी, एबिभिपी, जोसुकै होस्, उहाँलाई पनि विद्यार्थीको लागि चाहिँ अगाडि आइदिने एक हामी आह्वान गर्दछौँ।